पोखरा 23 फेवाफाँटमा अघिल्लो वर्ष जेठो बुढो धानमा गवारो लागेर धान नष्ट हुँदा पीडित बनेका किसान गहुँ खेतीमा समेत गवारो लागेपछि चिन्तित बनेका छन्। फेवाफाँटमा 100 रोपनी भन्दा बढी क्षेत्रमा लगाइएको गहुँ खेतीमा समेत गवारो लागेपछि किसानहरू थप चिन्तित भएका हुन्। फेवाफाँटमा लामो समयदेखि धान खेती गर्दै आइरहनुभएका स्थानीय कृष्णबहादुर गुरुङले आफूहरूले अहिलेसम्म गवारोको बारेमा जानकारी नभएको बताउनुभयो। अहिलेसम्म जेठो बुढो धानमा गवारो भन्ने थाहा थिएन। गत असोजमा धान फुल्ने बेलामा 81 धान सुक्दै जान थालेपछि गवारो रोग भन्ने बल्ल थाहा भयो। असारमा लगाएको धान खेतमै नष्ट गर्नु परेको गुरुङले बताउनु भएको छ।
यस्तो सर, हामीले पहिला अब धान खेती लाउँथ्यो, अब यो जेठो बुढो भन्ने, यो जेठो बुढोमा हामीले चाहिँ यस्तो सखापै गरेर गरेको चाहिँ अब आस्ते आस्ते के अरे त अलिअलि त पहिला पनि देखेको हो, तर यति सखापै चाहिँ अहिलेको सालमा जस्तो हामीले यत्रो उमेर भयो अहिलेसम्म हामी 67 68 वर्ष भयो, तैपनि हामीले त्यस्तो थाहा भएन। तर अहिले त सखापै हो सर, कतिले त के अरे एउटा बाला पनि लगाएन। र त्यसमा चाहिँ हामीले अब यसो चाहिँ अब महानगरपालिका यो कृषिमा चाहिँ हामीले यसो चाहिँ उ गर्दाखेरि गहुँ चाहिँ लाउनु तपाईँहरूले भनेर हामीले गहुँ लगाएको छौँ अहिले 100 रोपनीमा। यसमा चाहिँ केही अब राम्रो देखियो थियो, तर बिचमा चाहिँ अलिकति गबरै चाहिँ लागेको भएर फेरि नि अब त्यहाँ अस्ति दबाई दिनुभयो सरहरूले, त्यो भएर त्यही दबाई लगाएको छ। अहिले त्यति देखा परेको छैन, केही हुन्छ कि भन्ने आशा छ सर। धान पनि के अरे यही चाहिँ बेलामा बाला निक्लिने बेलामा चाहिँ झ्याप्पै भएको छ। यतिखेर पनि गहुँ पनि त्यही एउटा फटाफट देखा परेपछि सरहरूले चाहिँ दबाई दिनुभयो र हामीले त्यहाँ दबाई छरेपछि केही न केही अब नियन्त्रण भयो जस्तो छ हेर्दाखेरि। अस्ति हामीले चाहिँ यो दबाई छर्नुभन्दा अगाडि हेर्दाखेरि किरै चाहिँ चलेको देखाउँथ्यो, अब एउटामा चाहिँ झन्डै 10-12वटासम्म देखियो हामीले, तर अहिले देखेन। अब यो भागेको हो कि त्यहीँ मरेर अब नष्ट भएको हो कि कसो हो।
गत असारमा फेवाफाँटको उक्त जग्गामा जेठोबुढो धान लगाएको भए पनि गवारो रोगका कारण किसानको खेतमै धान सखा भएको थियो। पोखरा महानगरले जेठोबुढोको पकेट क्षेत्र निर्माण गर्ने उद्देश्यले उक्त ठाउँमा जेठोबुढो धान खेती लगाउनका लागि कृषकहरूलाई उत्प्रेरित गरेको भए पनि गवारो रोगका कारण भित्र्याउने बेलाको जेठोबुढो धान गवारो रोगका कारण नष्ट भएको थियो। तत्पश्चात महानगरको कृषि महाशाखाले उक्त क्षेत्रमा गहुँ खेती गर्नका लागि किसानलाई अनुरोध गरेको थियो। गहुँ खेतीमा समेत अहिले फल लाग्ने बेलामा गवारो लागेपछि किसानहरू चिन्तित बनेका हुन्। गवारो देखिन थालेपछि महानगरको आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरिया किसानहरूको खेतमा पुगेर त्यसको समाधानको उपायबारे कृषकहरूलाई जानकारी गराउनु भएको छ। महाशाखाका प्रमुख कडरियाका अनुसार गत असारमा जेठोबुढो धान नष्ट बनेपछि चिन्तित बनेका किसान गहुँ खेतीमा समेत गवारो लागेपछि त्रसित बनेको भए पनि आफूहरूले यसको समाधानको उपाय अपनाएर रोकथाम गरेको बताउनुभयो। गत हप्ता केही विषादी प्रयोग गरी गवारोको रोकथाम भइसकेको र किसानहरू चिन्तित बन्न नपर्ने समेत कडरियाले बताउनुभयो। कृषकहरूले 700 रोपनीमा लगाएको जेठो बुढो धान बेलैमा जानकारी नभएका कारण पनि गवारोको प्रभाव बढी मात्रामा परेका कारण पनि सम्पूर्ण धान नष्ट भएको थियो। तत्पश्चात गहुँ क्लस्टरका लागि महानगरपालिकाले सहयोग गरेको थियो।
पोखरा 23मा फेवाफाटमा यो गहुँ खेती विस्तारमा सपोर्ट गरेको ठाउँमा आएका छौँ। यो ठाउँको चाहिँ अलिकति के छ अवस्था भने यो गत वर्षको धानमा गवारो किरा लाएर यहाँको कृषकहरूले लगभग लगभग यहाँ त 500-700 रोपनीमै धानलाई असर गर्यो। त्यो धान वस्तुले नखाने गरी अब धान गेडा त परको कुरा हो, समस्या परिसकेपछि हामी पनि आयौँ। अब बेलामा त्यो सम्बोधन हुन सकेन, जानकारी पनि बेलामा आएन। त्यसपछि हामीले उहाँहरूलाई भन्यौँ अब के गर्न सकिन्छ त भन्दै गर्दा यो ठाउँमा हाम्रो एउटा गाउँको क्लस्टरको कार्यक्रम छ, 100 रोपनीमा कम्तीमा लगाउनुपर्छ, त्यो भयो भने 50% अनुदान बिउमा दिन्छौँ, जमिन जोत्नलाई पनि हामीले 350 रुपियाँ जति प्रति रोपनीमा दिन्छौँ र पछि यो थ्रेसिङ गर्ने बेलामा गहुँ झार्नलाई अलिक समस्या, फेरि मिसिन लाउनुपर्छ, त्यो बेलामा पनि प्रति रोपनी 350 को दरले दिन्छौँ। गर्दाखेरि अब 100 रोपनी भएपछि 35,000 यो थ्रेसिङ गर्ने बेला पाउनुहुन्छ, जमिन तयार गर्नलाई 35,000, त्यस्तै बिउलाई पनि उहाँहरूले 50% को दरले चाहिँ हामीले सपोर्ट गऱ्यौँ। हामी बिच चाहिँ आयौँ किनभने नौलो थियो, उहाँहरूले नै पहिलोपटक यो गहुँ धेरै पछि गर्नुभएको थियो। अनि त्यो आएर हेर्दै गर्दा अब विभिन्न समयमा यहीँ खोला बगेको छ, तर अब अहिले हिउँद चाहिँ सुक्खा भयो, पानी परेन, तैपनि उहाँहरूले दुःख गरेर एक दुईचोटि पानी लगाउनु भयो, केही थोरै पछि आकाशबाट पानी पनि आयो।
र बिचमा उहाँलाई के भनेको थियौँ भने तपाईँ चिन्ता लिनु पर्दैन, गवारोहरू आयो भने हामीले व्यवस्थापन गर्छौँ। बेलैमा किरा आयो, रोग आयो र प्राविधिकलाई जानकारी गरायो भने प्राविधिकको काम भनेको त्यो व्यवस्थापन गर्ने नै हो होइन। त्यो हिसाबले उहाँहरूलाई अहिले जुन ठाउँमा अब यहाँ त अलिक कमै रहेछ, यो यस्तो खालको गवारहरू देखियो। यो गवारोकै लक्षण हो। यो चाहिँ गवारो चाहिँ चारैबाट के देखिन्छ भने यो सेतो फुल्छ, सेतो फुल्छ। धानमा पनि त्यस्तै यस्तै सेतो फुल्छ, ठिङ्ग उभिन्छ, दाना हुँदैन। यो किन हुन्छ त, किन यस्तो हुन्छ त भन्दा यो गवारोले यो भित्रबाट किरा पस्छ, किरा पसेर भित्रको गुदी खाइदिन्छ, खाइदिएपछि यसमा चाहिँ खाना नि जाँदैन, केही नि जाँदैन, नभएपछि यो सुक्छ। यो सुकिसकेपछि अब यस्तो यो प्रकोप त सबैमा बिस्तारै बढ्ने हो र उहाँहरूको चाहिँ यो भित्र किराहरू धेरै थिए। अब यो किराहरू नियन्त्रण गर्न गाह्रो भयो सर, यो त समस्या पार्छ कि अब उहाँहरू त अब यो धानमा पनि त्यस्तै समस्या भोगेर आउनुभएको, अब गाउँमा पनि यही अवस्था भयो भने त हामीले त अब अर्कोचोटि त फेवा फाट्न त केही पनि गर्न सकिन्न कि अब होइन। यो त एकदम प्रोडक्टिभ एरिया, जेठो बुढोको राम्रो नामुद एरिया, अहिले यत्रो चाहिँ गहुँ लगाएको छ, यो पनि गयो भने त यत्रो दुःख गरेको ठाउँमा के गर्ने भनेपछि हामीले उहाँलाई यहाँ आउनुभयो। आउने बित्तिकै त्यो स्याम्पल लिएर आएपछि हामीले परीक्षण गऱ्यौँ, हेऱ्यौँ, अलिकति केही ल्याबहरूसँग अरू सरहरूसँग पनि सोध्यौँ के गर्ने त भन्दा एउटा चाहिँ दानादार विषादी हामीले प्रयोग गर्न भनेर यो 100 रोपनी जमिनमा 40 किलो जति उहाँलाई पठायौँ। उहाँले सबैजना सामूहिक रूपमा बसेर अनि यसरी सबैजनाले बसेर चाहिँ प्रयोग गर्नुभयो।
एक हात पढे जस्तो र यो यस्तो के मरेको जस्तो कि अस्पतालले पढे जस्तो छ।
प्रयोग गरिसकेपछि आज हामीले आज आएर त्यो किरा कतिको छ त भनेर हेर्दै गर्दा धेरै जसो बटमा त किरै देखिएन, जहाँ जहाँ स्याम्पल भएकोमा पनि देखिएन। अरू सुक्ने क्रम पनि उहाँहरूको भनाइअनुसार जति पहिला सुक्ने क्रम थियो त्यो रेसियो पनि बढाएको छैन। भनेपछि बिस्तारै बिस्तारै यो विषादीले यसलाई चाहिँ नियन्त्रण गर्न काम गरेको अवस्था देखिन्छ। अब यो हिसाबले यो चाहिँ क्षेत्र विस्तार र यसको बालाहरू पनि अब एकनासको जति चाहिँ छ यसको सङ्ख्या र बाला सबै कुराहरू चाहिँ एकदम राम्रो भएको यो उत्साहजनक नतिजाहरू आएको छ। यसलाई अब हामीले उहाँहरूलाई फाइदा भयो, राम्रो फल्यो भन्यो भने अब यो आवश्यक छ भन्नै पर्दैन, अर्को वर्ष उहाँले प्रयोग गर्न सक्नुहुन्छ। यो फेरि लामो समयसम्म राख्न सकिने। अहिले यो घटना चाहिँ कसरी भएको भने गत वर्ष जुन उहाँहरूले धानमा समस्या देखियो त्यो धान चाहिँ काट्नै परेन, त्यही दाइँ गर्न परेन, काट्नै परेन, सबै फिल्डमा गइसकेपछि तुरुन्तै त्यसलाई हटाएर चाहिँ यो गहुँ खेतीमा लाग्नु भएको छ। यो लगायत महानगरपालिकाले यस्ता यस्ता क्लस्टरहरू हामीले विगत 3 वर्षदेखि सञ्चालन गरेका छौँ। अहिले 7-8 ठाउँमा चाहिँ लगभग 700 रोपनीमा चाहिँ महानगरपालिकाको एकै ठाउँमा 100 रोपनीको क्लस्टर चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो सँगसँगै धान र यो गहुँ, उवा र तोरी हामीले हिउँदे बालीमा चाहिँ प्रवर्धन गरेका छौँ। अहिलेको यहाँको रिपोर्ट चाहिँ एकदम राम्रो छ। केही समस्याहरू देखिएका थिए, ती समस्याहरू पनि क्रमशः समाधान हुँदै जान्छ। अब बढ्ने क्रम घट्छ भन्ने नै हामीलाई लागेको छ।